सबैलाई नमस्कार, म प्रदीप बुढाथोकी। यतिखेर म चाहिँ कोलपुर यो क्रिकेट ग्राउन्डमा चाहिँ छु, जहाँ चाहिँ अहिले अन्डर 16 को चाहिँ यो भाइ बहिनी भाइहरूको चाहिँ सिलेक्सन भइरहेको छ। त्यतिखेर यहाँ चाहिँ म आएको छु। सो यहाँ चाहिँ कस्तो छ भने चाहिँ अहिले चाहिँ क्यानले चाहिँ प्रत्येकलाई चाहिँ तिनवटा गेम खेलाउने, तिनवटा चाहिँ खेलाउनु पर्छ भनेर चाहिँ भन्दाखेरि चाहिँ यहाँ भाइ बहिनी भाइहरूले चाहिँ धेरैको गुनासो आयो। मैले पनि हेरेँ, एउटा मात्रै गेम खेलाउने र अलिकति पर्फर्मेन्स अलिकति विक एक दुईजनाले, दुई चारजनाले, पाँच छजनाले गर्यो भने चाहिँ त्यो सर्लक्कै निकाल्दैन चाहिँ फेरि अर्को हाल्ने। यो कतिवटा चाहिँ टिम बनाइएको छ, यो फिक्स भएको छैन। तर चाहिँ उनीहरूले चाहिँ तिनवटा गेम प्रपरली खेल्न पायो भने बल्ल उनीहरूले चाहिँ वेल पर्फर्म गर्छन् कि होइन। एउटा गेम बिग्रियो भने अर्को गेममा चाहिँ चान्स दियो भने उसले राम्रो गर्छ कि अनि अर्कोमा गर्छ कि भन्ने एउटा चाहिँ तिनवटा खेल्न पायो भए त उसले पर्फर्मेन्स देखाउन पाउँथ्यो। तर चाहिँ यहाँ चाहिँ एउटा मात्रै खेलाउने, एउटा गेममा अलिकति विक गर्यो भने चाहिँ उसलाई निकालिदिने, अनि त्यसपछि यो फेरि चान्सै नदिने, यो चाहिँ के भइरहेको छ यो थाहा भएन। यसलाई थाहा पाउनेहरूले चाहिँ भनिदिनु होला। यसमा चाहिँ अलिकति चाहिँ गुनासो आइरहेको छ, अलिकति गुनासो भइरहेको छ, यसमा हेरियो होइन। जसले अलिकति पहिलेदेखि चाहिँ अलिकति टचमा छ, अलिकति गरिरहेको छ, त्यसलाई मात्रै कन्टिन्यू गेमहरू दिने, अब उसले चाहिँ खेलेकै भरमा चाहिँ दिने, त्यो त एउटा हुँदै भयो। तर चाहिँ अलिकति पक्ष विपक्ष गरेको जस्तो पनि भयो भन्ने कुरा यहाँ गुनासो आयो। मैले यो क्रिकेट, यो कोलपुर क्रिकेट ग्राउन्डबाट चाहिँ यो मसानघाट जसलाई भन्छ त्यो ठाउँबाटै बनाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ खेलिरहेको पनि रहेका छन्। अहिले चाहिँ यो त नगरपालिकाको चाहिँ गेम भइरहेको छ होला सायद, कर्मचारीको यो उसको। सो यहाँ चाहिँ यो गुनासो आएको कारणले गर्दाखेरि मैले भिडियो बनाइरहेको छु। एउटा प्लेयरले तिनवटा गेम खेलेको भइदिए भए उसले ल पर्फर्मेन्स गर्न सकेको छैन भने बल्ल त्यसलाई चाहिँ ल बाबु तिमी अर्को ताली है, नेक्स्ट ट्राई गर है, अहिले तिम्रो पर्फर्मेन्स यस्तो यस्तो भएको छ, यस्तो छ, त्यो रिपोर्ट कार्डहरू हेर, सबै हेर, अनि त्यसपछि गर। तर एउटा प्लेयरले एउटा गेम खेल्ने अनि त्यसपछि पर्फर्मेन्स छैन भने निकालिदिने, त्यो भइरहेको कारणले गर्दा यहाँ चरम गुनासो आयो। यो सिलेक्टरहरूले यसमा ध्यान आकर्षण होस्, सिलेक्टरहरूको ध्यान आकर्षण होस् र माथिका पनि जो जो बस्नु भएको छ त्यो उच्च ओहदामा उहाँहरूले पनि यसलाई चाहिँ अनुगमन गरेर हेरेर यसलाई चाहिँ एउटा चाहिँ बिन्दुमा पुर्याउनु होला। यो अर्को तालीबाट चाहिँ यस्तो नहोस्, यो तालीबाट देखियो। यसमा चाहिँ मेरो पनि घोर विरोध छ, घोर आपत्ति छ, घोर भर्सना गर्न चाहन्छु। यो चाहिँ सिलेक्सन चाहिँ अलिकति चाहिँ अनफेयर जस्तो भएको छ। एउटा प्लेयरले तिनवटा गेम खेलोस् बरु, किनकि चार पाँचवटा टिम बनाइयोस् बरु, सबैको प्लेयरको गेम हेरियोस्, एउटा सर्ट लिस्टमा आइसकेका प्लेयरहरूको भन्दै यसलाई चाहिँ सुधार्नु होला। यो भोलिका दिनहरूमा यस्तो भयो भने फेरि पनि यसमा चाहिँ प्रपर रूपमा चाहिँ कुरा उठ्नेछ र आवाज बुलन्द गरिनेछ भन्दै म यो भिडियो तपाईँहरूको माझमा लिएर आएको थिएँ। धेरैभन्दा धेरै सेयर गर्नुहोस्, सबैको माझमा पुऱ्याउनुहोस्। अरू ठाउँमा अरू अन्डर 16 को गेमहरूमा चाहिँ सिलेक्सन गेमहरूमा के कस्तो भइरहेको छ कमेन्ट गर्नुहोला, प्रतिक्रिया गर्नुहोला। र भाइहरू जति पनि भाइहरू छन् जोडिन सक्नुहुन्छ मसँग, एउटा चाहिँ इन्टरेक्ट गरेर चाहिँ यो कुरालाई माथिसम्म उठाउन सकिन्छ भन्दै तपाईँहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। धन्यवाद।